नमस्ते सम्पूर्ण दर्शकबिनहरूलाई। आज चाहिँ म यो कागेश्वरी मनोहरा जाने भिडियो बनाउँदैछु। यो ठाउँमा जानको लागि चाहिँ तपाईहरू बौद्धको बाटो हुँदै साली नदीतिर लाग्नुपर्छ अनि साली नदी पुग्नुभन्दा 5-7 किलोमिटर अगाडि नै यो बाटो राइट साइडबाट भित्रपट्टि लागेपछि चाहिँ कागेश्वरी मनोहरा जाने बाटो आउँछ। त्यही बाटो अहिले म हिँडिरहेको छु। यहाँबाट सिधै यस्तो रमाइलो दृश्यहरू हेर्दै हामी कागेश्वरी मनोहरा जान सक्छौँ है। अनि अब तपाईहरूले बुझ्नु भएन भने यसो रोकेर सोध्नुभयो भने पनि मान्छेहरूले कागेश्वरी मनोहरा जाने बाटोहरू चाहिँ तपाईहरूलाई लोकेट गरिदिनुहुन्छ, देखाइदिनुहुन्छ होइन। यो ठाउँमा पिकनिक खानको लागि चाहिँ राम्रो ठाउँ छ अरे भन्ने सुनेर म यो ठाउँमा जाँदैछु, हेरौँ न है त।
म चाहिँ अब यो कागेश्वरी मनोहरा भन्ने ठाउँमा चाहिँ जहाँ चाहिँ तपाईँको अब कागको ठुलो मूर्ति छ होइन। काग पनि अब हाम्रो बैतडी बाँड्ने ठाउँ एउटा हो होइन। त्यो ठाउँमा चाहिँ आउँदैछु। अनि यहाँ चाहिँ पिकनिक स्पट पनि राम्रो छ अरे साथीहरू होइन। त्यसले गर्दाखेरि अब के कस्तो छ, म यहाँ हिँड्दैछु, हेर्दैछु। हरि अलिकति तल बाइक साइक राखेर गाडी साडी राखेर होइन हामी माथि हिँड्न पर्ने रहेछ। अनि यहाँ चाहिँ पिकनिक स्पटको लागि पनि एकदमै राम्रो ठाउँ छ होइन। यो जाडो महिनामा चाहिँ अब घाम ताप्दै पिकनिक खानको लागि चाहिँ नि ठाउँ खोज्नु पऱ्यो भने यो कागेश्वरी भन्ने ठाउँमा पनि पिकनिक स्पटहरू चाहिँ एकदम बेस्ट छ अरे भन्ने कुरा भर्खर मैले सुनेको है। अब अगाडि अझै हामी हेर्दै जाउँ, कतिको राम्रो छ अनि कति कति मान्छेहरू आउनुहुन्छ यहाँ होइन। अनि यसको विशेषता के हो, यो ठाउँको विशेषता के हो, म तपाईँहरूलाई सकेसम्म सबै जानकारी दिने कोसिस गर्छु है त। पिकनिक स्पट चाहिँ बवाल दामी छ जस्तो लाग्यो है। अब किनभने रमाइलो गरिरहेको छु साथीहरू होइन पुरा।
जाऊ त्यहाँ गएर खाइदिउँ भने त जे खानु खाऊ।
यो चाहिँ यहाँ स्टल जस्तो पनि रहेछ, पिकनिकको लागि चाहिँ राम्रो नै छ है गाइस, आउँदा हुने रहेछ है। मलाई चाहिँ आउनलाई ठ्याक्क आधी घन्टा लाग्यो यो ठाउँमा आउनलाई है। अब अगाडि हेरौँ के छ कस्तो छ। Okay guys.